सिङ्गो देश सिन्डिकेटबाट चलेको छ अहिले, हैन? संविधान नै निर्माण नै सिन्डिकेटबाट भएको हो। राजनीतिक दलहरू देशलाई शासन गर्न टोटल्ली असफल भएका छन्। आफू चौतर्फी असफलता भएको छ, त्यो असफलतालाई कसरी छोप्ने? अब भ्रष्टाचारको त कुरा गरेर साध्य नै छैन, हैन? त्यो अख्तियार दुरुपयोग आफै सिन्डिकेटमै गठन भएको हो। राजनीतिक दललाई उन्मुक्ति दिने शर्तमा त्यहाँ नियुक्ति पाएका हुन्छन्। सिद्धान्तको राजनीति सबै ठाउँमा मरिसक्यो। कांग्रेस कांग्रेस जस्तो छैन।
के अब कांग्रेसको प्रजातान्त्रिक समाजवाद अब के पुस्तकमा मात्रै हो, अब व्यवहारमा लागू हुन सक्दैन?
विरोधी दल त गिरिजाप्रसाद कोइराला उल्लु भयो बौला आए पनि भनेर भन्थे, तर देश त्यही बाटोमा गयो, गिरिजाप्रसाद कोइराला सफल हुनुभयो।
हिन्दू धर्मकै पक्ष र राजतन्त्र चाहिँ केही न केही रूपमा बेबी किङकै रूपमा भए पनि रहनुपर्छ भन्ने गिरिजाप्रसादको मान्यता थियो। तर त्यसमा चाहिँ किङ ज्ञानेन्द्रलाई, तत्कालीन किङ ज्ञानेन्द्रलाई सोद्धा होइन बेबी किङ हुनै सक्दैन भनेर जवाफ आएपछि चाहिँ त्यस पछाडि चाहिँ यो ढङ्गको संविधान बनाऊ भन्ने खालको कुराहरू पनि राजनीतिज्ञहरू गर्छन् नि।
लगभग लगभग अहिलेका कांग्रेस कम्युनिस्ट भनेका 45-46 सालताका पञ्चहरू मण्डलीहरूको अवस्थामा छन्। सांसद पनि बनिहाल्यो, मन्त्री पनि बनाऊ, नेतालाई यसो खुसी पारौँ भने त त्यो खुसी पार्न त सजिलै छ नि। तपाईँकै अहिले टेलिभिजन यसरी मेरो नेता क्या भनेर भने त भोलि नेताले खोज्छन् नि। तर हामी आलोचना गर्छौँ, आलोचना केका लागि गरे? मेरो स्वार्थको लागि होइन, कांग्रेस ठिक बाटोमा हिँड्नको लागि। त्योभन्दा माथि राष्ट्र सङ्कटमा छ, धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर न आन्दोलनमा माग थियो, न बाह्र बुँदेमा माग थियो, न 62 आन्दोलनमा कहीँ कतै थियो। ओभरनाइट पुनर्स्थापित भएको संसदले तिनवटा नेता कोठामा बसेर सहमति गरेको संविधान ल पास कि फेल, पास भन्ने यता फेल भन्ने यता लाइन भनेर जुन ढङ्गले उहाँहरूले आफैले बनाएको संविधान सभाको नियमावली र दुनियाँको प्र्याक्टिस, भारतीय संविधान भने हरेक धारा धारा, अमेरिकाको संविधानको इतिहास पढ्ने हो भने हरेक धारा धारा छुट्टा छुट्टै पास भएको छ। हामी छुट्टा छुट्टै धारा पास भएन, एकमुष्ट पास कि फेल भन्ने शैलीमा षड्यन्त्रको तहमा फास्ट ट्र्याकको नाममा मेरो नेतालाई त्यसो बेला एक थान संविधान बेठिक बेठिक केसम्म परवाह छैन सुशील कोइरालालाई। राष्ट्र संस्था पनि यो देशको शक्ति हो। त्यसै उम्रेको अहिले आएर उम्रिया राष्ट्र संस्था पनि यो राष्ट्र संस्थाले यो नेपाल राष्ट्र निर्माण गरेको हो। आज मलाई तपाईँको टेलिभिजनमा उभिएर भन्दा दुःख लाग्छ, जुन देशमा उभिएर जसले निर्माण गरेको देशमा बसेर आज प्रधानमन्त्री भएको छ, त्यो प्रधानमन्त्री राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई अनादर गर्छ। देश सङ्कटमा परिसक्यो, उहाँहरूलाई चिन्ता केवल गणतन्त्रको छ। अब गणतन्त्र बोक्ने कि संविधान बोक्ने कि राष्ट्र बोक्ने भनेर बेला आएको छ। संहिताको मामिलामा मेरो नेता गिरिजाप्रसाद कोइराला होइन, यो मामिलामा मेरो नेता चित्रबहादुर केसी हो। म एउटा कांग्रेस कार्यकर्ताले यो ओलीको मन्त्रीमण्डल प्रधानमन्त्रीदेखि कुनै मन्त्रीहरूले पनि व्यक्तिगत क्यापासिटी पनि देखाउन सकेनन्। रवि पनि त बाहिर गएपछि बल्ल कारवाहीमा पर्यो, रवि गृहमन्त्री भइराखेको भए अहिलेसम्म के रवि पक्राउ पर्थे? नैतिकताको दृष्टिकोणले राजीनामा दिने मार्ग प्रशस्त गरिदिएको भए काङ्ग्रेसको पनि हित हुन्थ्यो, उहाँको पनि हित हुन्थ्यो।
हिजो काङ्ग्रेसले राणा फाल्यो, काङ्ग्रेसकै नेतृत्वमा पञ्चायत पनि फालियो, तर आज राणाको नेतृत्वमा यो लोकतन्त्र नै फालिँदैछ भन्ने पनि हल्ला चलेको छ। के हो यो?
मेरा सभापतिको पत्नी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसमा मभन्दा सिनियर अथवा काङ्ग्रेस उहाँ एकदम काङ्ग्रेसमा चाहिँ प्रजातन्त्रलाई फाइट गरेर नेतृत्वमा इस्टाब्लिस भएको त होइन। उहाँ त पढेलेखा होला, पढेलेखा त अवसर पाउनु त धेरै छन्, बुद्धिजीवीहरू विदेशबाट पढेर आएका उहाँले भन्दा पनि बढे मान्छेहरू त अरू पनि छन्, पढेलेखा हुनुहुन्छ, क्यापेसिटी अहिले परराष्ट्र मन्त्रालय पनि चलाइरहनु भएकै छ, राम्रैसँग चलाइरहनु भएको होला, त्यसमा पनि शङ्का रहेन। तर उहाँको जुन किसिमको चाहिँ नि अब पारिवारिक दृष्टिकोणबाट पार्टीभित्र दबदबा छ, हिन्दू राष्ट्रको मुद्दा र संवैधानिक राजतन्त्रको मुद्दा जनमतसँग्रहमा जानुपर्छ भन्नुभएको छ। हिजो यो फाले जनमतसँग्रहबाट फाले हो र?
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध विषयमा हामी विवेचना गर्छौँ। आज हामी कार्यक्रम शब्दार्थमा देशको राजनीतिक विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग देशको पछिल्लो राजनीतिका विषयमा विचार विमर्श गर्न नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, जय नेपाल।
अहिले पछिल्लो समय यातायातमा पनि फेरि सरकारले सिन्डिकेट लाउँदैछ, राजनीतिमा पनि कांग्रेस, एमाले र माओवादीको सिन्डिकेट छ। यसलाई एउटा स्वतन्त्र रूपले हेर्दा र अर्कातिर राजनीतिक रूपले हेर्दा, सत्ताभन्दा बाहिर बसेर हेर्दा यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, अब यहाँको प्रश्न बडा अनौठो प्रश्नबाट प्रारम्भ गर्नु हो होइन, यथार्थ धरातलमा छ प्रश्न। यो पछिल्लो अहिले मात्रै होइन, सिन्डिकेट सिङ्गो देश सिन्डिकेटबाट चलेको छ अहिले होइन। संविधान नै निर्माण नै सिन्डिकेटबाट भएको हो। संविधानवादको सिद्धान्तबाट, आम जनताको भावनाबाट संविधान बन्यो होइन, संविधान पनि सिन्डिकेटबाट बन्यो। यो 12 बुँदे हुँदै यहाँसम्म आएका, जसरी 47 सालको संविधानलाई असंवैधानिक तरिकाले खारेज गरियो, यहाँदेखि आएका सम्पूर्ण नेपाली राजनीति र समाज अहिले तपाईँले व्यवसायको कुरा गरिहाल्नुभयो होइन। अब आजै अब सरकार र यातायात व्यवसायी बिचको सहमति भयो भन्ने यहाँ छ, मैले सबै हेरेको त छैन, तर त्यहाँ पनि सिन्डिकेटकै गन्ध आउँछ। त्यसैले सिन्डिकेट यही होला उहाँहरूले भन्ने गरेको एकदम तथाकथित यो परिवर्तनकामीहरूले भन्ने चाहिँ नि यो कथित लोकतन्त्र भनेको सिन्डिकेटमै रूपान्तरण भएको छ होइन। अब मिलिजुली खाउँ, संविधान जारी गरिसकेपछि पनि तीनवटा दलका नेताको पेरिफेरीमा पार्टी पनि उनकै नेतृत्वमा छ। 30औं 35औं वर्षदेखि एउटै पार्टीको सभापति हुन्छ भने विशेष गरेर माओवादी केन्द्रमा, त्यसो काङ्ग्रेस र एमालेमा पनि पार्टीको सभापति चेन्ज भए तापनि 46 सालदेखि यता निरन्तर रूपमा तपाईँले त्यही अनुहार देख्नु परेको छ। आम जनतामा एउटा निराशा, अरू धेरै कारण छन्, त्यसको विश्लेषणको प्रसङ्गमा गरौँला भने सीमित त्यो नेताहरूको पार्टीभित्र पनि इनर डेमोक्रेसी स्ट्रङ छैन, त्यो नेताहरूको सिन्डिकेटमै चलेको छ, कसलाई हराउने कसलाई जिताउने सिन्डिकेटले गर्छ। त्यहाँ योग्यता, क्षमता, प्रतिस्पर्धा भन्ने कुरा प्रजातन्त्रमा महत्त्वपूर्ण कुरा हामीले त पढे त्यही हो। तर अब यी सबै कुराहरू गौण भए विचार, आदर्श, मूल्य, मान्यता, सिद्धान्त, सोच, कार्यक्रम, नीति यी छोडिदिनुहोस्। नेताहरूले जे चाहन्छन् त्यही बस्छन्, निर्णय गर्छन्। देशको जल्दा बल्दा समस्याहरूमा कोही गम्भीर छैनन्। तपाईँहरूले देखिरहनु भएको छ नि, हिजो मात्रै तीनटा नेता बस्ने भनेर सायद फाइल टेप तीनटा नेताको तस्बिर आयो, संसद खुलाउने विषयदेखि लिएर विभिन्न कुरा गर्ने भएर। तर तपाईँले नेताहरूमा दल, एउटा सिङ्गो दलभित्र पनि र दल दलको बिचमा तपाईँले कहिले सुन्नु भएको छ कि देशका जल्दा बल्दा समस्याहरू छन्, युवाहरू यसरी पलायन भएर गइरहेका छन्, देशको अर्थतन्त्र यस्तो गम्भीर मोडमा छ, बेरोजगारी छ होइन, राजनीतिक स्थिरताकै प्रश्न ज्वलन्त छ, संविधान जारी भएको 10 वर्ष भइसकेको संविधानमाथि चौतर्फी प्रश्न उठिरहेको छ। यी सबै विषयमा के गर्ने भन्ने विषयमा भन्दा पनि अब सत्ता र शक्तिबाट हामी कहीँ विमुख हुन्छौँ कि भन्ने त्राइमाम, अलिक परिवर्तनका मुद्दा सङ्कटमा पर्यो भने यस्ता कुराहरूमा चाहिँ उहाँहरू गठबन्धन गरेको, नेताहरू बसेर बैठक गरेको तपाईँहरूका मिडिया मार्फत हामी पढ्न पाउँछौँ। भने यथार्थमा देश कहाँ छ? देश जटिल मोडमा छ, देश सङ्कटको डिलमा उभिएको छ, राजनीतिक दलहरू देशलाई शासन गर्न टोटल्ली असफल भएका छन्, आफू चौतर्फी असफलता भएको छ, त्यो असफलतालाई कसरी छोप्ने? अब भ्रष्टाचारको त कुरा गरेर साध्य नै छैन होइन, भ्रष्टाचार चौतर्फी चरम हरेक क्षेत्रमा छ, त्यो भ्रष्टाचार पनि मिलेर त्यो सिन्डिकेटबाटै भ्रष्टाचार हुन्छ होइन। अनि एक आपसमा जोगिनको लागि पनि त्यहाँ सिन्डिकेटले काम गर्छ, किन सर्पले सर्पको खुट्टा देख्छ भनेर यिनले एकले अर्काका खुट्टा देखाएका छन्, एकले अर्कालाई चिनेका छन्। र देशका जति पनि भ्रष्टाचारका ठुला साना काण्डहरू क्रमिक रूपमा आएका छन्, सबैले दण्ड साना तल कर्मचारीहरू अलिअलि परे जस्तो देखाउने, अब अख्तियार दुरुपयोगले पनि काम गरे जस्तो देखाउनु पर्यो। त्यो अख्तियार दुरुपयोग आफै सिन्डिकेटमै गठन भएको हो। राजनीतिक दललाई उन्मुक्ति दिने शर्तमा त्यहाँ नियुक्ति पाएका हुन्छन्, सके छोरी राम्रै भोजन गराएरै त्यहाँ नियुक्ति भएर गएका हुन्छन् भनेदेखि जसले नियुक्ति गरे उनीप्रति सम्झौता गरेर गएको हुनाले अख्तियारले राजनीतिक नेतृत्वलाई कारवाही गर्दैन, ठुला माछाहरू समातिँदैन, साना साना माछा मात्रै समातिन्छन्। सिङ्गो देश नै यो सिन्डिकेटको एउटा राजनीतिक दलका नेताहरूको एउटा स्वार्थको जन्जालमा फसिया छ। यो दुर्भाग्य छ।
नेपाली काङ्ग्रेसको धेरै पहिले काङ्ग्रेसको कार्यकर्ता देख्दा, नेता देख्दा मान्छे एक हिसाबले भन्ने भने आफ्नो मान्छे भेटे जस्तो ठान्थे, काङ्ग्रेसप्रति ममता थियो।
डेफिनेट
अहिले काङ्ग्रेसको नेता देख्दा होस्, एमालेकै नेता देख्दा होस् या अरू पार्टीको नेता देख्दा घृणा गर्छ समाजले। किन यो राजनीति सिद्धान्तमा बादमा खिया लागेर हो?
खिया मात्रै होइन, त्यो त्यो सर्वनाशै भइसक्यो क्या होइन। खिया लाग्यो भने त फलाम त अलिअलि बाँकी छ, खिया लाग्न सुरु भए मात्रै सबै त्यो जलेर जलेर सबै ध्वस्त भइसक्यो। मूल्य मान्यताको राजनीति भन्ने छँदै छैन, सिद्धान्तको राजनीति सबै ठाउँमा मरिसक्यो। कांग्रेस कांग्रेस जस्तो छैन। कांग्रेस जस्तो हुने भने के हो त? कांग्रेस भन्ने एउटा तत्त्व छ, नेपाली कांग्रेस भन्छौँ, छोटकरी भन्दाखेरि काङ्ग्रेसी भन्छन् होइन। हिजो प्रतिबन्धित कालमा ऊ त्यो घर काङ्ग्रेसीको भन्दा हिँड्दाखेरि त्यहाँ गएर पानी खान, पानी मागेर खाइन्थ्यो। एउटा कांग्रेस भेट्यो भन्दा अर्कै गौरवको अनुभूति हुन्थ्यो। सीमित हुन्थ्यो काङ्ग्रेसी प्रतिबन्धित कालमा, सबैले म भित्रभित्र मनमा दबित भएर कांग्रेस भएर बसेका छन् भने पनि खुलेर म काङ्ग्रेसमा भन्न सक्ने अवस्था थिएन। जो प्रतिबन्धित कालमा लडभिड गर्थे, राजनीति गर्थे, उनले खुलेर कांग्रेस भन्थे भने सबै आम पिपुलले डेमोक्रेसीप्रतिको आस्था र सद्भाव हुँदा हुँदा पनि खुलेर भन्न चाहँदैनथे। तथापि काङ्ग्रेसको त्यस बेलामा चाहिँ नि किन छवि थियो, नेताहरूको उच्च छवि थियो। बीपी कोइराला जस्ता, सोह्रौँ शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान त्यागी तपस्वी नेता थिए, जसको व्यक्तित्वमा, जसको छविमा काङ्ग्रेसको अस्तित्व टिकेको थियो। त्यसबेला विचार पक्ष पनि बलियो थियो, नेताहरू पनि ओजपूर्ण थिए। अहिले विचार पनि सबै हामीले छोड्यौँ, नेताहरूको ओज पनि सबै चकनाचुर भयो। एउटा मैले हिजो गणेशमानजीलाई भेट्दा एउटा छुट्टै त्यो उहाँको व्यक्तित्व होइन, उहाँलाई किसुनजीलाई भेट्यौँ। अब हाम्रो पुस्ताले बीपीसँग राजनीति गर्ने मौका पाएन, तथापि पछिल्लो जम्मा म विद्यार्थी राजनीति गर्दै गर्दा केही पटक उहाँका कुरा नजिकबाट सुन्ने, उहाँलाई देख्ने मौका त मैले पाएँ, तर उहाँसँग नै राजनीति गरेँ मैले भन्न त मिलेन। तर किसुनजी, गणेशमानजी, गिरिजाबाबुसम्मका यी नेताहरूसँग त नजिक बसेरै काम गरियो नि होइन। उहाँहरूमा त्यो एउटा टावरिङ पर्सनालिटी थियो, जनतामा चाहिँ त्यसको चाहिँ आम एक्सेप्टेबिलिटी भन्छ, स्वीकार्यता उहाँको उच्च थियो। त्यो किनभने त्यो उहाँहरूले लामो समयदेखि सङ्घर्ष गरेर, 7 सालभन्दा अगाडिदेखि सङ्घर्ष गरेर आर्जन गरेको त्यो व्यक्तित्व थियो, छवि थियो। अहिलेका नेताहरूको भए भए अलिअलि भए बन्दै गरेका छवि पनि चकनाचुर पारे होइन। अब सत्ताका लागि सबै सम्झौता गर्दै गए, सत्ता महत्त्वपूर्ण हो, बिच सत्ताकै लागि मात्रै राजनीति गर्ने भए त बीपी कोइरालाले अलिअलि राजा महेन्द्रसँग सम्झौता गरे भए, खुसामत गरेको भए, अहिलेका जस्तो दिल्ली, बेजिङ र उता अब पश्चिमातिर खुसामत गर्छन् आफ्नो सत्ता टिक्नका लागि, नेहरूसँग अलिअलि खुसामत गरेको भए पुष्य गतेको काण्ड नै सायद आउँदैन थियो। किन मूल्यको राजनीतिको अडानको राजनीति गर्दाखेरि उहाँले त्यो मूल्य चुकाउनु पर्यो, त्यो कष्टको राजनीति बेहोर्नु पर्यो बीपीले। भने अहिले त हामी प्रधानमन्त्री बन्नका लागि केही थान मन्त्रीका लागि, केही साथीहरूलाई, केहीलाई आफ्नो नजिकैलाई जीएम बनाउन लागि, ती सबै पनि के भनेदेखि योग्यता कम्पिटिसन्स का आधारमा योग्य मान्छेलाई हन्ट गर्ने, छनौट गर्ने होइन कि अब सबै कुराहरू बिकाउमा छ। जसले झन् चाहिँ राजदूत पद बिकाउमा छ, मन्त्री पद बिकाउमा छ होइन, जीएमसी चेयरम्यान जे जे सबै बिकाउमा छ अहिलेको। त्यस कारण मूल्यहीन राजनीति भयो। त्यस कारण मूल्य एउटा मेरो पार्टीको एउटा नेता यसो काहीँ भेटिहाल्यो भने दौडेर गएर भित्रबाट गदगद गर्दै जय नेपाल भन्न पाइयोस् न, भरसक भेट नगर्न परे हुन्थ्यो। किन छ उज्यालो जीवन। अब राजनीति छोड्न पनि नसकिने, कांग्रेस पनि छोड्न नसकिने, अर्को दल खोल्न सक्ने हाम्रो सामर्थ्य पनि हुँदैन। देशको पुरानो गौरवशाली कांग्रेस भनेर यसैमा जीवन बित्यो होइन, तर कांग्रेस पनि गतिहीन भयो, सिद्धान्तहीन भयो, यसका नेताहरूमा त्यो नैतिक शक्ति रहेन। त्यसले गर्दा नै अहिले राजनीतिक दलहरू, सिङ्गो राजनीतिक दलहरूप्रति केवल कांग्रेस, मैले अघि नै कांग्रेस कांग्रेस जस्तो छैन, कम्युनिस्ट कम्युनिस्ट जस्ता छैनन् होइन। अब यी सबै एउटै कला के छ भने सत्ताका लागि सबै एउटै छन्। पसल चाहिँ छुट्टा छुट्टै थापेका छन्, सटर छ, तर के भनेदेखि चाहिँ नि सामान चाहिँ सबैको एउटै हो, फरक छैन, सबैले बेच्ने सामान एउटै हो। त्यसैले राजनीतिमा कांग्रेस भनेपछि एउटा कन्स्टिट्युएन्सी हुन्थ्यो नि, त्यो हाम्रो आफ्नो कन्स्टिट्युएन्सी, त्यसलाई भत्कायौँ। कम्युनिस्टको कन्स्टिट्युएन्सी अर्कै हुन्थ्यो, त्यो उनीहरूको पनि भयो। कम्युनिस्ट भन्ने कोही रहँदै रहेनन्। भने सत्ताका लागि जोसँग पनि नेपाली कङ्ग्रेस पार्टी जस्तो एउटा वैचारिक धरातलमा उभिएको पार्टीले माओवादीसँग निर्वाचनमा गठबन्धन गर्ने, संसदको निर्वाचनपछि अब सरकार बनाउनु पर्यो, सरकार बनाउनुसम्मलाई त दलहरूको एउटै दलको बहुमत नभए त सरकार त गर्न न्यूनतम साझा कार्यक्रमको आधारमा आफ्ना पार्टीका चाहिँ तपाईँको सिद्धान्त र आदर्शलाई आफ्नो पार्टीभित्र सीमित राखेर सरकार निर्माण गर्नसम्मलाई त न्यूनतम साझा कार्यक्रमका आधारमा गरिन्थ्यो नि। त्योसँगलाई त नाजायज भन्न मिल्दैन। तर कांग्रेस जस्तो मान्छेले कम्युनिस्ट पार्टी, त्यसमा पनि आफ्नै सयौँ कार्यकर्तालाई चाहिँ का टाउका गिणेर गठन भएको अगाडि बढेको कम्युनिस्ट पार्टीसँग निर्वाचनमा गठबन्धन के का लागि? आलो पालो प्रधानमन्त्रीका लागि। त्योभन्दा अनि वैचारिक दिवालियापन, वैचारिक बैंकरप्सी, टाटपल्टाइ अरू के हुन्छ? कांग्रेस विचारको दृष्टिकोणले, सिद्धान्त र आदर्शको दृष्टिकोणले टाट पल्टिसकेको छ। पार्टी छ, केन्द्रीय समितिदेखि तलसम्म सङ्गठन पनि छ, तर हामी काङ्ग्रेसभित्र कांग्रेस खोज्नुपर्ने अवस्था छ।
अब के, अब काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद अब के पुस्तकमा मात्रै हो, अब व्यवहारमा लागू हुन सक्दैन?
होइन, प्रजातन्त्रको मूल्य मान्यतामाथि पनि हामीले सम्झौता गऱ्यौँ। त्यसै गरी अब समाजवाद त गीत गाउने विषय मात्रै भयो। अर्को महत्त्वपूर्ण विषय राष्ट्रियता हो। सबभन्दा महत्त्वपूर्ण विषय भनेकै डेमोक्रेसी के का लागि? राष्ट्र बलियो बनाएर। प्रजातन्त्र त राजनीतिक प्रणाली हो, डेमोक्रेसी प्रणालीमा त्यो एउटा मिन्स मात्रै हो। त्यसको ध्येय के हो? राष्ट्र बलियो बनाउने र देश र जनताको पक्षमा काम गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने। हरेक सरकारका ध्येय त्यही हुन्छ। सरकारमा पुग्ने उद्देश्य नै राजनीतिक दलको हुन्छ। राजनीतिक दलले आफ्नो चरित्र हुन्छ, विचार, आदर्श, मूल्य मान्यताका आधारमा उसको चरित्र निर्माण भएको हुन्छ। त्यसैलाई जनताले स्वीकारेर सत्तामा पुर्याउने हो। त्यही विचारको आधारमा अनि सरकारले आफ्नो डेलिभरी दिनुपर्छ, होइन? जनताको जीवन परिवर्तन गर्ने, राष्ट्रियतालाई चाहिँ नि अझ सुदृढ गर्ने। तर हामी त राष्ट्रियतालाई सुदृढ गर्ने भन्दा पनि सत्ताका लागि राष्ट्रियतालाई माथि पनि सम्झौता गर्दैछौँ। भारतले संविधान कस्तो बन्यो? एक थान बन्यो। त्यस्तो बन्नु पर्थ्यो पर्दैन थियो अर्को डिबेटको विषय हो। त्यो संविधानवादको सिद्धान्तबाट बन्यो कि बनेन, त्यो वैधानिक बाटोबाट हिँडेर संविधान बन्यो कि बनेन, प्रशस्त प्रश्न छन्। म त यो संविधानवादको सिद्धान्तबाट बनेको संविधानै होइन। हामी असंवैधानिक संविधान बनायौँ हामीले, असंवैधानिक तरिकाबाट। 47 सालको संविधानलाई के आधारमा कुन वैधानिक हैसियतले खारेज गर्यौँ? त्यो 47 सालको संविधानलाई खारेज गर्ने अथोरिटी राजनीतिक दलसँग छँदै थिएन। एउटा सिद्धान्तको आधारमा कांग्रेस, कम्युनिस्ट र राज संस्था तिनटाको सहमतिको दस्तावेज थियो। त्यो सहमतिको दस्तावेजलाई एउटा संस्थालाई बाइपास गरेर उसैसँग भिक्षा मागेर, उसैसँग भिक्षा मागे हो कि होइन? 62-63को आन्दोलनको प्रमुख माग के थियो ल केदारजी मलाई भन्नुहोस् त? संसद पुनर्बहाली, संसद पुनर्स्थापना।
संसद पुनर्स्थापना थियो,
त्यो माग कसको थियो? राजनीतिक दलहरूको थियो।
सबैभन्दा पहिलो काङ्ग्रेसको थियो,
सबभन्दा पहिला काङ्ग्रेसको पनि, कांग्रेस पार्टीले पनि होइन, सबभन्दा पहिला त गिरिजाप्रसाद कोइरालाले राख्नुभयो।
कोइरालाले।
काङ्ग्रेसभित्रै पनि यो माग उचित हो र भन्ने र प्रश्न उठाउनेहरू थिए। विरोधी दल त गिरिजाप्रसाद कोइराला उल्लु भयो बौला आए पनि भनेर भन्थे, तर देश त्यही बाटोमा गयो, गिरिजाप्रसाद कोइराला सफल हुनुभयो। हालाकि संसदको त्यो अवधि पनि सिद्धिसकेको थियो। संसद त 5 वर्षको लागि हो नि, 7 वर्षमा पुनर्स्थापना भएको छ।
तर यहाँनिर एउटा कुरो, गिरिजाप्रसाद कोइराला पछिल्लो समय पनि संवैधानिक राजतन्त्रकै पक्षमा राजालाई संवैधानिक बनाएर राख्नुपर्छ, 47को संविधानभन्दा केही प्रगतिशील संविधान बने पनि धर्मनिरपेक्ष होइन, हिन्दू धर्मकै पक्ष र राजतन्त्र चाहिँ केही न केही रूपमा बेबी किङकै रूपमा भए पनि रहनुपर्छ भन्ने गिरिजाप्रसादको मान्यता थियो। तर त्यसमा चाहिँ किङ ज्ञानेन्द्रलाई, तत्कालीन किङ ज्ञानेन्द्रलाई सोद्धा होइन, बेबी किङ हुनै सक्दैन भनेर जवाफ आएपछि चाहिँ त्यस पछाडि चाहिँ यो ढङ्गको संविधान बनाऊ भन्ने खालको कुराहरू पनि राजनीतिज्ञहरू गर्छन् नि।
त्यो बाहिरी बजारमा खपतका लागि आएको मात्रै कुरा हो। त्यो यथार्थमा मैले बुझेको काङ्ग्रेसका मैले अन्तर्क्रियाभित्र जति मैले बुझेको त्यसको आधारमा यसमा मलाई सत्यता छ भन्ने लाग्दैन केदारजी। किनभने गिरिजाबाबु धेरै पछिसम्म पनि उहाँ संवैधानिक राज संस्था, यो देशले गणतन्त्र धान्नै सक्दैन, काहीँ न काहीँ राज संस्थालाई स्थान दिनुपर्छ भन्ने नै पक्षमै हुनुहुन्थ्यो। संसद पुनर्बहाली भयो, महाराजको हुकुमबाट वैशाख 11 गते 2063 सालमा हामी त्यस बेलामा थुनामै थियौँ।
होइन। संसद पुनर्बहालीको घोषणा भइसकेपछि आन्दोलन फिर्ता भयो। आन्दोलनको नायकका हिसाबले गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको शपथ खानुभयो। कोबाट खानुभयो? राजाबाटै खानुभयो। त्यही 47 सालको संविधानकै धारालाई समातेर खानुभयो। त्यो बेला मन्त्री परिषदका सदस्यहरूले पनि ज्ञानेन्द्र महाराजकै बाटै शपथ खाए। अनि राजासँग सरकार भनेर भिख मागेर संसद पुनर्बहाली गरियो बक्सियोस् भन्ने, त्यही प्रधानमन्त्री र मन्त्रीहरूले महाराजबाट शपथ खाने, अनि त्यही मन्त्री परिषदले 47 आफैले जुन संविधानमा टेकेर आफै प्रधानमन्त्री भइएको छ, मन्त्री भएको छ, अनि त्यो संविधानलाई च्यात्ने, राज संस्था फाल्ने, योभन्दा ठुलो तपाईँको चाहिँ दुराशय होइन, राजनीतिक बेइमानी अरू के हुनसक्छ?
हाम्रो नेपालीको एउटा बानी छ भन्छन्, जस्तो त्यो बेलामा इन्टरनेट पनि बन्द गरियो, टेलिफोन पनि बन्द गरियो, होइन, नेताहरूलाई नजरबन्द राखियो। तत्कालमा त सबै आवेगमा आए, त्यही आवेग तत्कालीन रिस प्रयोग गरेर राजतन्त्र हटाएर गणतन्त्र ल्याइयो, तर फुर्सदमा त पछुताइन्छ होइन। के अहिले फेरि धेरै देशका लागि, राष्ट्रको लागि जो राष्ट्रभक्ति थियो उनीहरू पछुताएको हो अहिलेको अवस्थामा?
अहिले एउटा राम्रो प्रश्न केदारजी, अहिले नेपालको राजनीतिक अवस्था ठ्याक्कै कस्तो हो भने राजनीतिक दलीय मूलधारको राजनीतिक दलहरू प्रतिक्रियावादी कित्तामा पुगेका छन्। लगभग लगभग अहिलेका कांग्रेस कम्युनिस्ट भनेका 45-46 सालताका पञ्चहरू मण्डलीहरूको अवस्थामा छन् होइन। अब राजनीतिक आम नेपाली जनताले हिजो अब हत्या हिंसा माओवादी पार्टी कहाँबाट जन्मियो, के उद्देश्यले जन्माइएको रहेछ, नेपालमा के गर्नको लागि रहेछ भन्ने कुरो त अब सबै छ्याङ्ग भइसकेको छ है। संसदीय प्रणालीलाई समाप्त गर्नका लागि नै त्यो माओवादी जन्माइयो। माओवादीले सबैमाथि खेले, पार्टीभित्र पनि खेले। गिरिजाप्रसाद कोइराला सत्तामा छौन्जेलसम्म शेरबहादुर देउबा माओ प्रचण्डको सबभन्दा हिरो होइन। कांग्रेस हिलो हो, त्यो एउटा त्यहाँ हिलोमा फुलेको कमल चाहिँ नि शेरबहादुर देउबा भएर प्रचण्डले भनेको अभिव्यक्ति तपाईँलाई म स्मरण गराउन चाहन्छु। अनि त्यसै गरी शेरबहादुर देउबाले पनि प्रचण्डको तारिफ गरेको हिम्मतदार नेता भनेर तारिफ गरेको। गिरिजाप्रसाद कोइरालालाई पनि बाहिर रहेर सत्ताबाट बाहिर भएपछि मात्रै अनि माओवादीसँग वार्ता गर्नका लागि तातो लाग्यो। पछिल्लो क्रममा माओवादीमा माथि राज संस्थाले पनि खेलेको देखियो। एमाले त खेलेकै थियो। सुरुमा एक काङ्ग्रेसका कित्ताका कार्यकर्ता मात्रै मारुन्जेलसम्म एमाले काहीँ विरोध गरेका थिएन। त्यस बेला हामीलाई राम्रो हेक्का छ, कांग्रेस भनेको त हाम्रै वर्ग शत्रु त हो नि, वर्ग शत्रु मारेको छ, हामी त कम्युनिस्ट कम्युनिस्ट त भोलि मिल्न सकिहालिन्छ। कम्युनिस्टले हाम्रो वर्ग शत्रुलाई मारेको छ। जब माओवादीले आफ्ना कित्ताका कार्यकर्तामाथि एट्याक गर्न थालेपछि मात्रै एमाले माओवादीको विरोध गर्न थालेको। यसरी सबैले आफ्नो राजनीतिक स्वार्थमा खेले। त्यसको परिणाम आजको नेपाली राजनीति जुन कठिन दुर्भाग्यपूर्ण अवस्थामा छ। हिजो बीपी कोइरालाले 2033 सालमा राख्नुभएको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई त्यसबेला राष्ट्र संस्थाले अनादर गर्यो, स्वीकारेन। स्वीकारिदिएको भए नेपाली राजनीति त्यसै बेला डेमोक्रेसीमा आउँथ्यो, एउटा स्टेबल गतिमा अर्कै गतिमा जान्थ्यो। राष्ट्र प्रजातान्त्रिक शक्ति र राष्ट्रिय शक्ति एक ठाउँमा उभिन्थ्यो। देशमा यो व्यर्थको कम्युनिस्ट शक्ति बढ्दैन थियो। पञ्चायती शासनकालमा कम्युनिस्टहरूलाई बढाउने काम राज संस्थाले नै गर्यो, पञ्चहरूले नै गरे। किन काङ्ग्रेसलाई सिद्ध्याउनु, कांग्रेस सशक्त छ, बलियो छ, यसलाई सिद्ध्याउनु पायो भने पञ्चायत व्यवस्था सुरक्षित हुन्छ भनेर होइन। त्यही कम्युनिस्टभित्र भएका घुसपैठीहरू धेरै पछि पञ्चायतको चुनाव लड्न गए होइन। कम्युनिस्ट पार्टीका महासचिवहरू नै पञ्चायतमा प्रवेश गरे। त्यसो भनिरहँदाखेरि काङ्ग्रेसबाट नगएका होइनन् होइन। काङ्ग्रेसमा पनि चित्त नबुझेर 38 समूह भने जनमत सङ्ग्रहपछि पञ्चायत छिर्यो, पञ्चायतमा चुनाव लडे। त्यो न काङ्ग्रेसबाट पनि नभए होइन। पुस 1 गतिको लगतै काङ्ग्रेसका पूर्व महामन्त्री त्यसलाई महामन्त्रीहरू तुलसी गिरीदेखि लिएर विश्वबन्धु थापाहरू लगायतका दिग्गज दिग्गजहरू चाहिँ पञ्चायतमा गएका थिए। तर सैद्धान्तिक रूपले मैले भन्न खोजेको कुरो के भने केदारजी, यो नेपालमा अहिले चाहिँ नि सबै कम्युनिस्ट मिल्दा अहिले पनि संसदभित्र लगभग 2/3 पुग्छ।
यो कम्युनिस्टलाई यति बलियो ठाउँमा पुर्याउने काम पञ्चायतकालमा पञ्चहरूले त्यतै प्रणाली नै गर्यो। यता आएर कम्युनिस्टलाई बलियो बनाउने पनि तेल घसी घसी गयो। 46 सालमा बीपी कोइरालाले बरुमा 10 वर्ष डेमोक्रेसी ढिलो गरी आओस्, तर काङ्ग्रेसले आफ्नो बुताबाट, प्रजातान्त्रिक शक्तिले आफ्नो बुताबाट सङ्घर्ष गरेर प्रजातन्त्र ल्याउनुपर्छ। किनभने कम्युनिस्ट भनेकाहरू यी मार्क्सवादी हुन्, यिनीहरू राष्ट्रवादी शक्ति पनि होइनन्, यिनीहरू प्रजातान्त्रिक शक्ति पनि होइनन्। त्यस कारणले म यी राष्ट्रवादी पनि होइन, प्रजातान्त्रिक शक्ति पनि होइन, सिधै त्यसमा यिनीहरूसँग म किन मिलौँ, त्यसमा यिनीहरूसँग मिल्न हुन्न भन्ने मान्यता भएको पाए बीपी कोइराला। बीपी कोइराला निधनपछि काङ्ग्रेसले त्यसमा भायोलेट गर्यो। 46 सालको जनआन्दोलनमा कम्युनिस्टहरूलाई सङ्गठित बनाउने, वाममोर्चा गठन गर्ने सबै काममा काङ्ग्रेसका नेताहरू सक्रिय भए र आन्दोलनमा सँगसँगै लिएर हिँडेका कारणले कम्युनिस्टहरू रिकग्नाइज भए। त्यही रिकग्नाइज भएको कारणले 15 सालको पहिलो संसदीय निर्वाचनमा 109 सिटमा मुस्किलले 4 सिट जितेका कम्युनिस्टहरू त्यो 48 सालको चुनावसम्म आइपुग्दाखेरि सशक्त प्रतिपक्षी हैसियतमा पुग्नुमा काङ्ग्रेसकै दोष छ।
होइन, अहिले पनि कम्युनिस्टहरूको एउटा उदाहरण दिन्छु तपाईँलाई। कम्युनिस्टहरू कतिसम्म सशङ्कित र कतिसम्म कमजोर रहेछन् भने कुनै युट्युबले या अनलाइनले शेरबहादुर देउवाले त संवैधानिक राजा हृदयेन्द्रलाई राजा बनाउन लगभग लगभग सहमति जनाए भन्ने खालको एउटा हल्ला फिजाएर एउटा न्युज लेख्यो, जसका
कसले न्युज लेख्यो?
कारणले एउटा हल्ला आयो, जसका कारण नेपाली काङ्ग्रेसले विज्ञप्ति निकाल्न बाध्य भयो। त्यो बेलामा देशभरि यस्तो सन्नाटा छायो कि हो नेपाली कांग्रेस कतै चाहिँ नि संवैधानिक राजतन्त्रको पक्षमा फर्किने हो कि, भित्रभित्रै सबै कम्युनिस्टहरू त ललाकलुल्क भएर जसरी चाहिँ यो जेठाको घाममा फर्सीको बुटो ललाकलुल्क हुन्छ नि, त्यो अवस्थामा पुगे। हामी मिडियामा काम गर्ने त थाहा पायौँ। अब मैले भन्न खोजेको कुरो के हो भने नेपाली काङ्ग्रेसले कहाँनिर बाटो बिराएर यो अवस्था आयो त?
होइन, तपाईँले एउटा प्रश्न उठाइसकेपछि त्यो म संलग्न भएको समाचारको तपाईँले हौवा भन्नुभयो, बाहिर हल्ला भन्नुभयो, त्यो हल्ला होइन। पहिला त्यो हल्लालाई म सोझै खारेज गर्छु। तपाईँहरू जस्तै मिडियाका साथीहरू प्रश्न गर्दा पनि सही म
मैले यस कारणले भने कि शेरबहादुर देउवाले चाहिँ सहमति गरेको होइन भने त्यस कारणले यो चाहिँ शेरबहादुर देउवाको कुरा लेखेको थियो,
त्यसको तपाईँले त्यो न्युज सबै राम्रोसँग पढ्नु भएन र त्यो समाचारको स्रोत के हो भन्ने कुरो पनि तपाईँले राम्रोसँग पढ्नु भएन र प्रश्न गर्नु, म त्यसको क्लियर गरिदिन्छु। त्यसको चाहिँ नि त्यो न्युज क्रिएटर नै म हो। मेरो नियत पार्टीलाई अप्ठ्यारो पार्ने, मेरो नेतृत्वलाई अप्ठ्यारो पार्ने त होइन, तर मेरो चाहिँ विचार त मेरो क्लियर छ, सफा छ। म नेपाली कांग्रेस बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा जानुपर्छ। गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई होइन, सुवर्ण शमशेर जस्ता महान नेताले हिँडेको बाटोमा काङ्ग्रेस हिँड्नुपर्छ भने क्लियर मान्यता राख्ने मान्छे हो। चैत्र 15 गतेको घटना अगाडि एकजना कुनै दिनमा मैले दिन आयो भने अहिले मैले नैतिकता भन्न मिल्दैन, मेरै आधारबाट न्युज आएको हो। मैले कुनै यस्तै टेलिभिजनमा संवादको क्रममा मैले त्यो भनेको थिएँ, त्यसको आधारमा धेरै टेलिभिजन र अनलाइनहरूले समाचार बनाए र
त त्यसको खण्डन चाहिँ काङ्ग्रेसले गर्यो भन्न खोजेको कुरो त्यो हो।
काङ्ग्रेस पार्टीले गर्यो, खण्डन गर्यो। त्यो समाचार हल्ला थिएन क्या, यथार्थ थियो होइन। अब प्रतिनिधि दुइटैका प्रतिनिधि मेरै घरको बैठकमा, अहिले को को प्रतिनिधि भन्नुहुन्छ भने प्रश्न मलाई नगर्नु होला, त्यसको उत्तर दिन सक्ने बेला आएपछि म भन्छु। सत्य सत्य नै हुन्छ। म सत्यको पथमा हिँडेको छु, सत्यसँग डगमगाउने कुरो छैन। सत्य बोलेको आधारबाट मैले कुनै दण्डित हुनुपर्छ भने पनि मलाई त्यसमा परवाह छैन केदारजी, होइन। त्यो मेरो घरमै दुईजनाको महाराजको प्रतिनिधि पनि मेरो सभापतिको पनि प्रतिनिधि, मैले मेरो सभापतिलाई तपाईँले मान्छे पठाउनु भएको फलानालाई भनेर सोधेर जुन तहको मान्छे आउनु भएको थियो मैले त्यसको पनि सोध्नु औचित्य पनि थिएन। मेरो घरमा बस्नुभयो, दुईजना प्रतिनिधि आउनुभयो, राजाको प्रतिनिधि भोलिपल्टै गएर महाराजका त्यहाँ सन्देश पुर्याएको कुरा अब सत्य हो, खण्डन गर्न पर्यो होला, अप्ठ्यारो महसुस भयो होला। तपाईँले सन्नाटा, कम्युनिस्ट पार्टीतिर सन्नाटा भन्नु होला, गठबन्धन दलभित्रको फेरि चाहिँ आशंकाहरू जन्मियो होलान्। जुन दलमा महासमितिको बैठकमा खबरदार प्रचण्ड रिसाउलान्, यो गठबन्धनको विरोध गर्न हुन्न भनेर कार्यकर्तालाई निर्देश हुन्छ। हामीलाई बोल्ने बेला पनि हामीलाई चाहिँ भरसक चाहिँ तपाईँले गठबन्धनको विरोध नगर्नुहोस्, नगर्ने समय त्यहाँ लबिङ भएको मैले देखाएको छु पछिल्लो महासमितिको बैठकमा।
भनेदेखि अब यो त्यो कारणले त्यो सत्य अभिव्यक्त गरेको आधारले अब जसरी हामीले हिन्दू राष्ट्रको मुद्दा महासमितिमा उठाएका कारणले प्रचण्डले त एउटा सरकार उसले चाहिँ काँध फेर्नुको कारण काङ्ग्रेसलाई चाहिँ गठबन्धनबाट एमालेतिर काँध फेर्नुको कारण चाहिँ नि विभिन्न 4-5वटा कारण मध्येमा त एउटा कारण के त काङ्ग्रेसले हिन्दू राज्य बोक्यो। हालाकि नेपाली कङ्ग्रेस पार्टीले हिन्दू राज्यमा काहीँ प्रवेश गरेकै छैन। हामी काङ्ग्रेसभित्रका बहुमत महासमिति सदस्यहरूले हस्ताक्षर गरेर पार्टीको महासमिति बैठकमा टेबुल गर्यो। त्यो टेबुल केवल चाहन्छ कुनै पार्टीका अफिसियल डकुमेन्टमा, त्यो मैले आफैले भिडियो पनि खिचेको छु, पार्टीले सबै भिडियो खिचेको छ, त्यो भिडियो हेरे हुन्छ। त्यो हाम्रो त्यो आन्दोलनको संयोजक शङ्कर भण्डारीले केन्द्रीय महासमितिको बैठकमा राखेको प्रस्तावमा सबैभन्दा बढी करतल ध्वनिका साथ अनुमोदन भएको विषय पनि त्यही थियो। भने त्यो आधारमा काङ्ग्रेसले त्यसलाई पनि सरकार ढल्नुको अब चाहिँ गठबन्धनको काँध फेर्नुको एउटा आधार 5-6वटा आधार भनेर त उनले त्यो पनि भनेका थिए। अब अहिले पनि सरकार गठबन्धनमा सकस पहुँच सकस केही सिर्जना भयो होला, वक्तव्य निकाल्नु पर्ने गनिमत भयो होला, बाध्यता भयो होला, त्यो उहाँहरूले जान्नुहुन्छ। मैले जे सत्य देखेँ मैले त्यो व्यक्त गरेको, त्यसको आधारमा त्यो मैले अभिव्यक्त गरेको यहाँहरू जस्तै एउटा मिडियामा व्यक्त गरेको मेरो अभिव्यक्तिलाई आधार बनाएर मिडियाले समाचार बनाए, त्यो समाचारमा सत्यता छ।
अहिले नेपाली
अब तपाईँले प्रश्न गर्नुभएको थियो अर्को, मैले तपाईँको
कांग्रेस कमजोर हुनुको कारण के हो? नेपाली काङ्ग्रेसले अहिले एउटा मुद्दा उठाएको छ, त्यो मुद्दा चाहिँ लोकतन्त्र, योभन्दा सबल लोकतन्त्र, तर राजतन्त्र चाहिँ संवैधानिक राजतन्त्र चाहिन्छ, देश राष्ट्रवादीको एउटा सङ्गठन हुनुपर्छ। हिजो बीपीले जे कुरा भने त्यो कुरालाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। यो अहिलेको चाहिँ जथाभावी सिन्डिकेटमा जानुहुन्न भन्ने किसिमको एउटा नेपाली काङ्ग्रेसका केही नेताहरू 10-15 जना नेता, 9-10 जना नेताहरूले हस्ताक्षर गरेर बाहिर आयो। के अहिलेको अवस्थामा संविधान फेरबदल गर्न सक्ने, नेपाली काङ्ग्रेसले पुनर्विचार गर्न सक्ने सम्भावना छ?
त्यो तपाईँले यो पनि यसको क्रिएटर पनि त्यति तपाईँले जो जो भनेर काङ्ग्रेसका साथीहरूलाई एक ठाउँमा जम्मा गरेर होइन चुप लाएर बस्न हुँदैन, केही न केही गरौँ भनेर काङ्ग्रेसलाई घचघच्याउने काम, काङ्ग्रेसको नेतृत्व घचघच्याउने काम, मुलुकभरका नेपाली काङ्ग्रेसमा एउटा प्रेरणा जागृत गरोस्, काङ्ग्रेसले रोड करेक्सन गरोस्, त्यसलाई प्रेरणा दियोस् भनेर काङ्ग्रेसका केही दिग्गज 93 वर्षका काङ्ग्रेसका पूर्व महामन्त्री होइन, 7 सालको क्रान्तिदेखि सङ्घर्ष गर्दै आउनुभएका शालीन निष्ठाको धरोहर कुलबहादुर गुरुङसहित म लगायतका हामी 9 जना व्यक्तित्वले केही समय अगाडि एउटा वक्तव्य जारी गरेको हो। 12 बुँदे समझदारी शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुग्दा काङ्ग्रेसले धेरै गल्ती गरेको छ। हामी काङ्ग्रेसका आफ्ना फाउन्डिङ प्रिन्सिपलहरूमाथि सम्झौता गरेका छौँ। बीपी कोइरालालाई नेपाली राष्ट्रिय राजनीति र काङ्ग्रेसका लागि सेटिङ गरिदिनु भएको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई परित्याग गरेको छ। त्यस कारणले यी कुराहरू गरेर काङ्ग्रेसले गल्ती गर्यो र अब काङ्ग्रेसले आफूलाई करेक्सन गर्नुपर्छ, राजनीतिक रोड करेक्सन गर्नुपर्छ। सत्ताका लागि केही थान अब केही महिना फेरि प्रधानमन्त्री बन्नका लागि काङ्ग्रेस बहकिने होइन। काङ्ग्रेस यो देशको प्रमुख राष्ट्रवादी शक्ति हो, केवल प्रजातान्त्रिक शक्ति हो मात्रै पनि होइन, यो दलहरूको पनि दल हो। काङ्ग्रेस केवल यो सिङ्गो डेमोक्रेसीको एउटा गार्जियनसिप लिनुपर्ने दल। आज सत्ता र शक्तिका लागि मात्रै बीपीले त्यसै बेला भन्नुभएको थियो, जुन दिन नेपाली कङ्ग्रेस पार्टीले सिद्धान्त र विचार छोडेर केवल सत्ताका लागि मात्रै राजनीति गर्नेछ त्यो दिनमा काङ्ग्रेसको सन्दर्भ सिद्धिनेछ। आज काङ्ग्रेस त्यही अवस्थामा छ। काङ्ग्रेसले विचार र आदर्श छोडेर केवल सत्ताको राजनीति मात्रै गरिरहेको छ। त्यही कारणले काङ्ग्रेस देशको गार्जियनसिप लिन चुकेको छ। राष्ट्रिय राजनीतिबाट काङ्ग्रेस निर्णायक शक्ति नभएर अरू निर्णायक शक्ति भइरहेको छ। हिजो काङ्ग्रेसको एउटा नेताले बोल्दा मुलुकमा तरङ्ग आउँथ्यो, केन्द्रीय समितिको बैठकले कुनै निर्णय गर्दाखेरि संसारले हेर्थ्यो, काङ्ग्रेसको महासमिति बैठक बस्यो अब के गर्छ भन्ने हुन्थ्यो। त्यो ओज र त्यो आकर्षण काङ्ग्रेसको घट्दै घट्दै गयो। काङ्ग्रेस केवल एउटा दलमा मात्रै सीमित रह्यो। त्यो राष्ट्रिय राजनीतिको जुन शक्ति थियो, त्यो जुन ऊर्जा थियो, जुनका साथ काङ्ग्रेसले राष्ट्रिय राजनीति गार्जियनसिप लिन्थ्यो, आज काङ्ग्रेस कता कता हराइरहेको अवस्था छ। त्यस कारणले 7 सालको क्रान्तिको काङ्ग्रेसले नेतृत्व गरेको, 30 वर्ष पञ्चायतको आन्दोलनमा एक्लै लड्यो, 62-63 उसैको लिडरसिपमा भयो।
46 सालमा भनिहाल्यौँ।
त्यो आदर्शलाई पुनर्स्थापित के गरी हुन्छ त?
त्यो
अब
सबै के भने काङ्ग्रेसको नीति र नेतृत्व दुवै खराब भएको कारणले आजको यो अवस्था आएको हो। अब त्यसबाट चाहिँ नि म काङ्ग्रेसलाई फेरि रिभाइभ गर्नको लागि, पुनर्जागृत गर्नको लागि, इतिहासको त्यो गौरवशाली काङ्ग्रेसमा फेरि पुनर्स्थापित गर्नको लागि के गर्ने त भने तपाईँको प्रश्नको उत्तर भन्दाखेरि अब यसमा त्यही हो, रोड करेक्सन गर्नु पर्यो, एउटा वैचारिक रोड करेक्सन गर्नु पर्यो। दोस्रो चाहिँ नि नेतृत्व पनि स्वच्छ छविको हुनु पर्यो। काङ्ग्रेस भनेपछि डन, काङ्ग्रेस भनेको चाहिँ बिचौलिया, काङ्ग्रेस भनेको चाहिँ त्यो चाहिँ गुन्डा भन्ने अहिले भाष्य निर्माण भएको। काङ्ग्रेस भनेको होइन, काङ्ग्रेस भनेको आदर्श, मूल्य, मान्यता, सिद्धान्त सहितको हो कार्यकर्ता भन्ने जुन अहिले हराउँदै गरेको छ, त्यसलाई हामीले पुनर्स्थापित गर्न पर्छ, गर्न सकिन्छ। तर आम काङ्ग्रेसमा जो प्रजातन्त्रको लागि लडेका कार्यकर्ताहरू बिस्तारै साइडलाइनमा जाने, पार्टी तलदेखि माथिसम्म बिचौलिया र चन्तमो ठेकेदारहरूले कब्जा गर्ने परिस्थिति बनेका कारणले पनि आज काङ्ग्रेस कमजोर भएको छ। राजनीति प्रोफेसनलहरू होइनहरूले गर्नु पर्यो, राजनीति गर्ने राजनीति कार्यकर्ताले हो, ऊ त कहीँ ठेकेदार कता व्यवसायमा टन्न पैसा कमाउने, पैसाको भरमा आएर फेरि पार्टीमा दबदबा कायम गर्ने, त्यसले त राजनीतिलाई प्योर बाटोमा लैजाउँदैन। त्यहाँ मूल्य मान्यताहरू सबै हराउँछन्, केवल सत्ताका लागि मात्रै राजनीति हुन्छ। अहिले त्यही भइरहेको छ, चिन्ता लाग्छ। जीवन काङ्ग्रेसमा बित्यो, त्यस कारणले यति निर्भीक भएर होइन केही सांसद पनि बनिहाल्यो, मन्त्री पनि बनाऊ, नेतालाई यसो खुसी पारौँ भने त त्यो खुसी पार्न त सजिलै छ नि। तपाईँकै अहिले टेलिभिजन यसरी मेरो नेता क्या भनेर भन्ने त भोलि नेताले खोज्छन् नि। तर हामी आलोचना गर्छौँ, आलोचना केका लागि गरे? मेरो स्वार्थको लागि होइन, काङ्ग्रेस ठिक बाटोमा हिँड्नको लागि। त्योभन्दा माथि राष्ट्र सङ्कटमा छ। राष्ट्र सङ्कटमा भएको हुनाले राष्ट्रबाट त्यो सङ्कटबाट निकास गर्न काहीँ न काहीँ राष्ट्रिय शक्ति चाहिन्छ।
काङ्ग्रेस भनेको त चाकडी गर्ने पार्टी होइन।
त्यो राष्ट्रिय शक्ति काङ्ग्रेस हो
काङ्ग्रेस पार्टीका कार्यकर्ताले त कसैको चाकडी पनि गर्दैन, स्वतन्त्र र निर्भीक भएर बोल्छन्। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले के के विषयमा करेक्सन गर्दा राष्ट्रमा सबैभन्दा राम्रो र समृद्धि हुन्छ?
है। एउटा त मैले अघि नै भने सुरुमै, तपाईँले जे रोप्नुभयो फल त्यही फल्छ। तपाईँले कागती रोपेर म सुन्तला खान्छु भनेर भएन, सुन्तलै रोप्नु पर्यो, त्यसलाई गोल मेल गर्नु पर्यो, हुर्काउनु पर्यो, पानी दिनु पर्यो, सबै कुरो गर्नु पर्यो, मल दिनु पर्यो, अनि समय आएपछि सुन्तला फल्छ। त्यो पनि रोपेको भोलिपल्ट खोजेर त फल्दैन। राजनीति पनि कुनै पनि कुरामा होइन समय त निश्चय पनि लाग्छ, एकैचोटि चाहिँ नि ठिक बाटोमा जाँदैन। हामी कहाँ बिचमा धेरै समस्या छन्, गरिबी त गरिबी नै, हामी संसारकै गरिब त तन्न मुलुकमा छौँ। अब हामी भ्रष्टाचारमा पनि संसारमा चाहिँ उच्च श्रेणीमै छौँ होइन। अब आर्थिक दृष्टिकोणले पनि चाहिँ नि हामी अब चाहिँ ग्रे लिस्टमा छौँ। सबैतिर यो असफलताको जड भनेको अहिलेको संविधान र अहिलेका राजनीतिक दलको चाहिँ नेतृत्वको निकम्मापनले हो। अब यसलाई करेक्सन गर्ने, काङ्ग्रेसलाई पनि ठिक ठाउँमा ल्याउने, देशको राजनीतिलाई पनि ठिक ठाउँमा कसरी ल्याउने भन्ने कुरो जहाँ भत्किया छ त्यहीँबाट प्रारम्भ गर्ने हो। भत्को कहाँबाट सुरु भयो त? 62-63को आन्दोलनदेखि जुन परिवर्तन गरियो, म पनि अब परिवर्तनबाट हामी त 46 सालको राजनीतिक परिवर्तन पनि चन्द्रशेखरले भाषण गर्दा त्यहीँ बसेर त्यो त प्रचार समितिमै थियो आन्दोलनको, त्यो चाहिँ त्यो गणेश मानसिंहको 46 साल माघ 5, 6 र 7 गते भएको सम्मेलनको त्यहीँ अगाडि बसेर चाहिँ सम्मेलनका आयोजक मध्ये नै थियौँ। ताली बजाएर उहाँको के क्यासेट पनि वितरण गर्दै हिँड्यौँ। त्यो त केदारजीलाई पनि राम्रो अनुभूति पक्कै छ होइन। क्यासेट समातिया घरमा मान्छे कति कहीँसम्म महिनासम्म जेल पनि परे साथीहरू। पनि नेपाली राजनीतिमा हस्तक्षेप विदेशीको हस्तक्षेप छ। त्यो हस्तक्षेप निम्त्याउने काम हामीले आफैले गऱ्यौँ, यहाँका राजनीतिक शक्तिले पनि गऱ्यौँ। डेमोक्रेसीको लागि, मानव अधिकारको लागि सद्भाव लिने नाममा त ठिक छ, तर यहाँको सबै राजनीतिक प्रक्रियामा नाङ्गो हस्तक्षेप नै भयो। संविधान निर्माण गर्दा त्यो प्रत्यक्ष अनुभव भएको थियो। नेपाली जनताले संविधान सभा गठन गर्न गौरवका साथ भोट हालेर संविधान सभा गठन भएको हो। त्यो संविधान सभाले नेपाली जनताको भावनाको प्रतिबिम्ब हुने गरी संविधान जारी गरेन। शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा जसले बढी स्पोन्सर गरे विदेशीहरूले, तिनका कुरा सुनेर संविधान बन्या हो। धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर न आन्दोलनमा माग थियो, न 12 बुँदेमा माग थियो, न 62 आन्दोलनमा कहीँ कतै थियो। ओभरनाइट पुनर्स्थापित भएको संसदले, जुन संसद 46-47 सालको संविधान अनुसार गठन भएको संविधान हो, के अरे संसद हो, जुन संविधान हिन्दू राष्ट्र होइन, हिन्दू किङडम भनेर स्वीकारेको छ, त्यो भावना विपरीत तपाईँले चैत वैशाख 11 गते संसद पुनर्बहाली भयो। त्यो पुनर्बहाली भएको संसदले नेक्स्ट मन्थ वैशाख जेठ 4 गते निकै उत्ताउलिएर एकदम म्याग्ना कार्टा भन्दै जुन त्यो पुनर्स्थापित संसदले संसदको घोषणा जारी गरेको थियो, ओभरनाइट कुनै राजनीतिक दलमा छलफल नगरिकन, कसै पिपुलले पनि थाहा नपाउने गरी, काहीँ बहस र चिन्तन मनन नगरिकन ओभरनाइट, त्यसमा पनि सिसा कलमले थपेर संसदलाई बाँडिएको कागजमा पनि छैन हिन्दू राष्ट्र खारेज गरेर धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने विषय भने। अनि त्यहाँदेखि नै हाम्रो भत्किने क्रम सुरु हुँदै हुँदै गयो। संविधान सभाको निर्वाचन त गरियो, तर त्यो मैले सुरु नै भने संविधान सभाले नेपाली जनताको भावनाको प्रतिबिम्ब गर्न सकेन। नाटकीय ढङ्गले 2 दिन त 240 क्षेत्रमा प्रतिनिधि सभाका सदस्यहरू भत्ता खाएर दौडिएका थिए, जनताबाट सुझाव पनि लिएको थिए, बोराका बोरा सुझावका पेटी पनि ल्याएका थिए, त्यो खोलेर हेर्ने काम गरेनन्। जनताको लागि संविधान बनाउने, जनताले के सुझाव दिए भनेर सुझाव समेत नहेरिकन तिनवटा नेता कोठामा बसेर सहमति गरेको संविधान ल पास कि फेल, पास भन्ने यता फेल भन्ने यता लाइन भनेर जुन ढङ्गले उहाँहरूले आफैले बनाएको संविधान सभाको नियमावली र दुनियाँको प्र्याक्टिस, भारतकै संविधान भन्यो हरेक धारा धारा, अमेरिकाको संविधानको इतिहास पढ्ने हो भने हरेक धारा धारा छुट्टा छुट्टै पास भएको छ, हामी छुट्टा छुट्टै धारा पास भएन, एकमुष्ट पास कि फेल भन्ने शैलीमा षड्यन्त्रको तहमा फास्ट ट्र्याकको नाममा मेरो नेतालाई त्यस बेला एक थान संविधान बेठिक बेठिक केसम्म परवाह छैन सुशील कोइरालालाई, ओलीलाई संविधान जारी भएपछि प्रधानमन्त्री बन्ने उहाँको पालो आउने, प्रधानमन्त्री बन्नलाई उहाँलाई हतार हो, सुशीललाई एक थान संविधान, ओलीलाई प्रधानमन्त्री पद, त्यसका लागि संविधान जारी भयो। त्यस कारण यो संविधानले देश जोड्दैन, राष्ट्र जोड्दैन। यो संविधानको ओभरहोलिङ गर्न, संशोधन गर्न राजनीतिक दल तयार हुन्छन् र नेपालका सबै राजनीतिक शक्तिहरूको र दलहरूको अस्तित्वलाई स्वीकार गर्छन्। राष्ट्र संस्था पनि यो देशको शक्ति हो। त्यसै उम्रेको अहिले आएर उम्रिया राष्ट्र संस्था पनि यो राष्ट्र संस्थाले यो नेपाल राष्ट्र निर्माण गरेको हो। आज मलाई तपाईँको टेलिभिजनमा उभिएर भन्दा दुःख लाग्छ, जुन देशमा उभिएर जसले निर्माण गरेको देशमा बसेर आज प्रधानमन्त्री भएको छ, त्यो प्रधानमन्त्री राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई अनादर गर्छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई अनादर गरेर यो देशको कुर्सीमा बस्ने नैतिक हैसियत कसैको पनि हुँदैन। यो हिसाबले प्रधानमन्त्रीको त्यो अभिव्यक्ति खेदजनक छ। अनि यस्ता यस्ता नेताहरू, अपरिपक्व नेता, खेलाँचीका नेता, खेलवाड गर्ने नेता, देश राष्ट्रियतामाथि खेलवाड गर्ने नेता, यी नेताहरूले अनि देशलाई कहाँ पुर्याउँछन्? हामी त अहिले सबै शक्ति मिलेर देश बचाउँ। साना राष्ट्रहरूको राष्ट्रियता यसै पनि चुनौतीपूर्ण हुन्छ, पेचिलो हुन्छ। आज युक्रेनको हालत के छ? तपाईँ हाम्रै अगाडि सिक्किम, स्वतन्त्र सिक्किम भारतमा विलय भयो, कुनै बेला हामीभन्दा केही अगाडि टिबेट विलय भयो। भनेपछि हामी जस्ता साना राष्ट्रको भूगोल जोगाउन कठिन हुन्छ, राष्ट्रियता जोगाउन कठिन हुन्छ। हामी यस्तै खाले खेल सत्ताका लागि खेलाँची गर्छौँ, प्रधानमन्त्रीको लागि खेलाँची गर्छौँ, विदेशीलाई चाहिँ निम्त्याउँछौँ यहाँको आन्तरिक राजनीतिमा, र अनि ठुला कुरा मात्रै गर्छौँ भने देश त सङ्कटमा छ। त्यसैले देशमा सङ्कटमा परेको अवस्थामा देशका सबै शक्तिहरू मिलेर देश बचाउनुपर्छ।
यो मुलुकलाई निकास दिन अहिलेको देखेको राजनीतिक दलहरूको सिन्डिकेट अनि अब देशमा एक किसिमको आन्दोलन पनि सुरु भएको छ, राज संस्थालाई पुनर्स्थापित गर्ने, एउटा संवैधानिक राजतन्त्र राख्ने भन्ने हिसाबले एक हिसाबले देशव्यापी रूपमा उनीहरूले आफ्नो आवाज बुलन्द गर्दै लगेका छन्। र यो आवाज सँगसँगै के देखिएको छ भने अहिले देशमा राजनीति सिन्डिकेट चलाइरहेका कांग्रेस, एमाले, माओवादीका जो शीर्ष नेता हुन् उहाँहरूका खुट्टा लुला भएका छन्। प्रधानमन्त्री स्वयं पनि आत्तिएर कराउनु भयो काठमाडौँमा एमाले कब्जा गर भनेर। प्रचण्ड आत्तिएर कार्यकर्ताकै अगाडि चाहिँ कोही मान्छेले विरोध गर्यो, प्रश्न सोधो भने मान्छे कुट्न लाउन थाले, गर्न सकेनन्।
प्रश्नको सामना गर्न तागत छैन।
स्वयं नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा आफू पनि अहिले लरबराएको अवस्था देखिएको छ। र अर्को एउटा कुरो के पनि उठेको छ भने यो सिन्डिकेट राजनीतिक रूपमा सिन्डिकेट चलाएकाहरू त असफल भइसके, तर यसको चाहिँ समाधानको बिन्दु चाहिँ के हो त, त्यो चाहिँ कसले पत्ता लगाउँछ, यो चाहिँ कुरो अहिले जल्लो बल्लो उठेको छ। कसरी हुन्छ त? आन्दोलनकारी शक्ति सडकमा छ, जसलाई काठमाडौँ उपत्यकामा 3 ठाउँभन्दा बाहिर निक्लिनै दिँदैन सरकारले, होइन? लोकतान्त्रिक सरकारले त आन्दोलनको लागि त जहीँ तहीँ खुल्ला गर्न सक्छ नि त, जहाँ पनि खुल्ला गर्नुपर्छ आन्दोलनको लागि, किन संविधानले त सबैलाई भेला हुने जम्मा हुने छुट दिएको छ। यो अवस्थामा निकास के हो?
होइन, निकास त सबै राजनीतिक शक्तिले आफूलाई रिथिङ्क गर्नु पर्यो, अब मम गर्नु पर्यो, देशका समस्याहरूप्रति गम्भीर बन्नु पर्यो। त आफूलाई लोकतन्त्रवादी भन्ने, एकातर्फ आन्दोलनकारी दलहरू पनि पुलिसले खटाएको, प्रशासनले खटाएको ठाउँमा गएर जुलुस निकालेर कहिले आन्दोलन हुन्छ? आन्दोलनको हिजोको 62-63 को आन्दोलन त्यही अनुसार त्यस बेलाको सरकारले खटाएको ठाउँमा जुलुस निकालेर परिवर्तन भएको हो। आन्दोलन भनेको मौजुदा प्रणालीलाई भत्काउनको लागि हुन्छ, कानुनलाई भत्काउनको लागि आन्दोलन गरिन्छ, कानुन अनुसार हिँडेर आन्दोलन हुँदैन। त्यस कारणले एक त अहिलेको आन्दोलनकारी शक्तिले उठाएको मुद्दा जायज छन्, उनीहरूले प्रजातन्त्रप्रतिको कमिटमेन्ट जारी गरेका छन्, राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भनेका छन्। यो त काङ्ग्रेसको हिजोदेखिको काङ्ग्रेसको आफ्नो फाउन्डिङ प्रिन्सिपलहरू नै हुन्, काङ्ग्रेसका विचार हुन्।
अरूका कुरा छोडेर नेपाली काङ्ग्रेसले नेतृत्व लिएर संवैधानिक राजतन्त्र चाहिन्छ भनेर अगाडि बढ्ने सम्भावना के छ अब काङ्ग्रेसभित्र?
असम्भव राजनीतिमा केही पनि हुँदैन। तर अहिलेको नेता काङ्ग्रेसको नेतृत्वको मौजा काङ्ग्रेस नेतृत्वको मुड हेर्दा अब 13 महिना कहिले बित्ला र फेरि छैटौँ पटक प्रधानमन्त्री बनाउला भन्ने सोच बाहेक अरू मैले देखेको छैन। त्यस कारणले मूलभूत मुद्दामा हिजो पनि पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेर गणतन्त्र खतरामा पर्न लाग्यो। यी आन्दोलन यो राजावादी गर्ने भनेको कति आन्दोलन पनि साँच्चीकै ख्याल गर्दा गर्दै यिनीहरूले पनि एउटा सङ्गठित भएर अगाडि बढे। अब चाहिँ गणतन्त्रलाई चुनौती आउन थाल्यो। त्यसका लागि अब चाहिँ ऊ अस्ति ओलीले चाहिँ नि हिजो एउटा ओलीको एउटा आदेशले हजारौँ मान्छे जम्मा हुन्थे काठमाडौँमा। प्रधानमन्त्री ओलीको आदेशलाई नेकपा एमालेकै कार्यकर्ताले खारेज गरिदिए, होइन? काठमाडौँ कब्जा गर्नको लागि भनेर निस्केको जुलुस हजारजना पनि क्रस गरेनन्, सानो एउटा टुकडीको जुलुस मात्रै भयो। त्यसको त्यो तुलनाभन्दा उता राजावादीको जुलुस चाहिँ ठुलो थियो। त्यसै गरी भने यिनीहरूको अब काङ्ग्रेसले पनि अब चाहिँ नि सातै प्रदेशमा अब चाहिँ यो हाम्रा परिवर्तनका मुद्दा खतरामा पर्न थाल्यो भने को को होला काङ्ग्रेसभित्र पनि सुरु भएदेखि अब कार्यक्रम ल्याउने भनेका छन्, गणतन्त्र जोगाउनुपर्छ भनेका छन्। देश सङ्कटमा परिसक्यो, उहाँहरूलाई चिन्ता केवल गणतन्त्रको छ। अब गणतन्त्र बोक्ने कि संविधान बोक्ने कि राष्ट्र बोक्ने भनेर बेला आएको छ। गणतन्त्र मात्रै बोक्छु भनेर गयो भने देश सङ्कटमा छ, राष्ट्र नरहन पनि सक्छ यदि हामीलाई चेतना नहुने हो भने। यति माइक्रो लेभलमा नेपाली राजनीतिमाथि विदेशीले खेलिरहेका छन्। हामी आफै असफल छौँ। कुशासन र भ्रष्टाचारभन्दा बाहेक यो परिवर्तनले 62-63 को परिवर्तनपछि यिनीहरूले सुशासन दिएका भए, सबैतिर राम्रो भइदिएको भए, युवाहरूले पढ्नका लागि काम गर्नका लागि विदेश जान नपरेको भए, यहीँ देश समृद्ध भइदिएको, पोलिटिकल स्टेबिलिटी भइदिएको, राष्ट्र बलियो भइदिएको भए अहिले राजातर्फ कसैले नजरै लाउँदैन थिए।
अब अहिले केबी
चौतर्फी असफलता छ।
गुरुङकै अध्यक्षतामा नेपाली काङ्ग्रेसले अब सबैलाई समेट्ने, सबैको पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने र हिजोदेखि नेपाली कांग्रेस जुन मूल सिद्धान्तमा रह्यो त्यो सिद्धान्त अनुसार अगाडि बढ्ने भनेर नेपाली कांग्रेस मात्रै एक ठाउँ बसेर अनि अरू दलहरूलाई गोलबन्द गरेर अगाडि लान सक्ने सम्भावना अहिले कतिको छ?
काङ्ग्रेसलाई ठक्कर खान र हन्डर खान अझै पुगेको छैन। मैले त्यसै तत्काल अहिले काङ्ग्रेस त्यो बाटोमा जान्छ भने मैले देखेको पनि छैन। हालाकि म त्यसमा जाओस् भनेर अभिव्यक्त गरिरहेको छु। तपाईँसँग अहिलेको मेरो संवादको केन्द्रबिन्दु पनि त्यही नै छ, मैले फोकस पनि त्यही गरिरहेको छ मेरा अभिव्यक्तिमा। काङ्ग्रेसले रोड करेक्सन गर्नुपर्छ, 12 मुद्देदेखि यता लिएका जम्मै मार्गहरूलाई करेक्सन गरेर तपाईँको चाहिँ अगाडि जहाँबाट चाहिँ 12 बुँदे राजनीति हो त्योभन्दा अगाडिको स्थितिमा काङ्ग्रेस जानुपर्छ भन्नेमा चाहिँ हाम्रो जोड हो।
अहिलेको जुन काङ्ग्रेसले यो प्रदेशको तीन तहको सरकार स्वीकारेको छ, केन्द्र भयो, प्रदेश भयो, स्थानीय, धेरैको भनाइ आएको छ कि प्रदेश यो देशले धान्न सक्दैन। अहिले जसले हिजोको 47 सालको संविधान अनुसार देश चल्नुपर्छ भनेका छन्, यो प्रदेश वास्तवमा धान्न नसक्ने अवस्था हो।
प्रदेश मात्रै होइन, चाहिने भन्दा धेरै राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ जागिर खुवाउनका लागि, आफ्ना कार्यकर्तालाई भर्नका लागि भनेर अनावश्यक पदहरू, धेरै राजनीतिक पद सिर्जना गरे। हाम्रो देशको आर्थिक हैसियत अहिले पनि त विकास खर्चभन्दा साधारण खर्च ठुलो छ। हाम्रो आन्तरिक राजस्वले त्यो धान्न नसक्ने अवस्था छ।
अन्तर्राष्ट्रिय राजनीतिमा आएको सिनियर यो परिवर्तनसँगै अब विदेशबाट आउने हामीलाई जुन आउने जुन अपेक्षा विगतमा एड विदेशी अनुदानमा आधारित हाम्रो बजेट हुन्थ्यो, त्यो बजेट अब प्रभावित भइरहेको छ। यो स्थितिमा त हामीले धेरै गम्भीर भएर हाम्रो आर्थिक कटौतीहरू गर्नुपर्छ। सङ्घीयता यति सानो देशमा, यति सुन्दर नेपाल, यति सानो देशमा यो सङ्घीयता भन्ने आवश्यक नै थिएन। यो सङ्घीयता देशका लागि गलगाँड हो। मैले त सुरुदेखि नै यो डे वानदेखि यसको विरोध गरे हुँ। यो मामिलामा गिरिजाबाबु जीवितै हुँदादेखि सङ्घीयताको मामिलामा मेरो नेता गिरिजाप्रसाद कोइराला होइन, यो मामिलामा मेरो नेता चित्रबहादुर केसी हो। म एउटा कांग्रेस कार्यकर्ताले पब्लिकली सार्वजनिक समारोहमा यस्तै टेलिभिजन कार्यक्रममा सङ्घीयताको मामिलामा चित्रबहादुर केसी हो भनेर मैले खुल्लम खुल्ला रूपमा अभिव्यक्ति दिएको मान्छे हो। हालाकि चित्रबहादुर केसीले पनि यो मुद्दालाई जति मुखरी रूपमा उठाउनु पर्थ्यो त्यति उठाउन सक्नु भएन। उहाँ पनि अलिकति लोभतिर लाग्नुभयो, डिपिएम हुनतिर जानुभयो, यसो हड्डी चोखाउनतिर जानुभयो। त्यो हड्डी चोखाउनु गएपछि उहाँको जुन ओज थियो त्यो चरलामचरम घट्यो होइन। 6-6 जनाको प्रधान उप प्रधानमन्त्रीको त्यो भिडमा उहाँ पनि एउटा भिडमा मिसिन जानुभयो। उहाँले जसरी बरु नारायण बिचुन्चेको एउटा छवि छ नि, संसदमा एउटा सिट छ, तथापि नारायण बिचुन्चे अहिले पनि कहिले मन्त्री खान पनि गएन, प्रधानमन्त्री खानको लागि लोभ डिपिएमका लागि पनि गयो। उनले चाहेको भए चित्रबहादुरले एक सिटले उप प्रधानमन्त्री हुन्थे भने नारायण बिचुन्चे पनि हुन सक्थे। नारायण बिचुन्चे जस्तै टिकेर बसेको भए आज चित्रबहादुर केसीको ओजन अझ माथि हुन्थ्यो नि।
अब एउटा कुरो भन्नुहोस् त, यो नेपाली कांग्रेस आदर्शको कुरा गर्ने, अरूको सामान्य गल्ती देख्दाखेरि हिजो संसदमा राजीनामा गर्नुपर्छ भन्थ्यो, आज चाहिँ भिजिट भिसामा रमेश लेखकमाथि, गृहमन्त्रीमाथि नै यत्रो आरोप आइरहेको छ। आबला भोलि आरोप पुष्टि नहुन सक्ला, तर अहिले आरोप आएछ काङ्ग्रेसले आफू कांग्रेस हो भने त सुन्ने बित्तिकै राजीनामा दिनु पर्दैन। यहाँलाई के लाग्छ, नेपाली कांग्रेस कांग्रेस जस्तो छ त अहिले पदमा बसिरहन्छ सधैँ?
ठिक भन्नुभयो, यो हामीले धेरैचोटि भनिसक्यौँ। शेखर डाक्टर साहबले पनि दोहोऱ्याइ दोहोऱ्याइ हिजो पनि भनिरहनु भएको छ, हामी प्रजातान्त्रिक पार्टी हौँ। अब व्यक्तिगत रूपमा रमेश लेखकजी मेरा मित्र हुन् र उहाँसँग मेरो सान्निध्यका हिसाबले पनि हुन त मान्छे परिस्थितिले पनि मान्छेलाई बिगार्छ। उहाँ जुन राजनीतिक आड र उसमा चाहिँ राजनीतिक अवसर पाइरहनु भएको छ। हामीले अब भने गृहमन्त्री बन्नु भएको छ। एक त समग्रमा नेपाली यो ओलीको मन्त्रीमण्डल प्रधानमन्त्रीदेखि कुनै मन्त्रीहरूले पनि व्यक्तिगत क्यापासिटी पनि देखाउन सकेनन्। नेपाली कांग्रेस सबभन्दा ठुलो धेरै मन्त्रालयको हिस्सा बोकेर त्यहाँ लार्जेस्ट पार्टीको हैसियतमा प्रधानमन्त्री आफ्नो नभए पनि सरकारमा सबभन्दा सेयर बढी लिएर बसिरहेको छ। व्यक्तिगत क्यापासिटीमा कुनै पनि मन्त्रीहरूले राम्रो काम सम्पादन पनि गर्न सकेन। गृहमन्त्री झन् विवादमा फस्नुभयो। व्यक्तिगत रूपमा आर्थिक लालचमा एउटा चरित्र भएकै मान्छे हो, हामीले अनुभव गरे हौँ। तर उहाँमा एउटा प्रश्न यति म्यासिभली प्रश्न उठिसकेपछि प्रमुख प्रतिपक्षी दलका नेताहरूले पनि उठाएका छन्, साना ठुला सबै दलले उठाएका छन् र पार्टीभित्रकै प्रतिपक्षी नेताले पनि उठाइसक्नु भएको छ, शेखर कोइरालाले पनि। यो स्थितिमा काङ्ग्रेसकै हितका लागि, प्रणालीकै लागि र उहाँको हितका लागि पनि सर्लक्क राजीनामा दिएर छानबिनलाई बाटो। अब उहाँ गृह प्रशासनमै बसेर छानबिन राम्रो हुन्छ त? हिजो रवि पनि त बाहिर गएपछि बल्ल कारवाहीमा पऱ्यो। रवि गृहमन्त्री भइराखेको भए अहिलेसम्म के रवि पक्राउ पर्थे, कारवाहीमा पर्थ्यो र पर्दैन? अब भनेपछि बालवाला गृहमन्त्रीको छानबिन त्यो मातहतको प्रशासनले गर्न सक्छ? सक्दैन। भने विवादमा उठिसकेपछि गृह प्रशासन तपाईँको हिजोदेखि सिन्डिकेट थियो, गृह जुन लेभलको चाहिँ त्यो चाहिँ सिन्डिकेट त्यहाँ देख्यो एयरपोर्टमा भने भिजिट भिसामा जानेहरूबाट प्रश्न त उठ्यो, चान्चुने कुरो छैन। त्यो प्रश्न उठिसकेपछि त उहाँले चाहिँ त म छानबिन गर्नलाई मार्ग प्रशस्त गरेर भोलि क्लियर क्लिन चिट पार आयो भने त उहाँकै ओज बढ्छ, नैतिक तागत बढ्थ्यो नि, उहाँलाई नै राजनीति लाभ हुन्थ्यो। भनेपछि त उहाँले झन् जिद्दी गरेर बस्दा त मान्छेलाई शङ्का गर्ने ठाउँ रह्यो। उहाँले नैतिकताको दृष्टिकोणले राजीनामा दिने मार्ग प्रशस्त गरिदिएको भए काङ्ग्रेसको पनि हित हुन्थ्यो, उहाँको पनि हित हुन्थ्यो। राजीनामा नदिन अग्रसर नहुनु, पार्टीले नै फेरि उहाँलाई क्लिन चिट दिने, मानवको अख्तियार दुरुपयोग अनुसन्धान आयोग काम पनि नेपाली काङ्ग्रेसले गर्न थाल्यो। पदाधिकारी बसेर उहाँको कुरा सुन्यो, हामीलाई चाहिँ के लाग्यो भने उहाँले बदमासी गरेको छ भन्ने कुरो विश्वास लाग्यो भने के काङ्ग्रेसले छानबिन गरेको छ, के आयोग गठन गरेको छ, अनि उहाँको गृहमन्त्रीको अभिव्यक्तिको आधारमा हामीले क्लिन चिट दिन मिल्छ भने काङ्ग्रेसले जो गर्यो त्यसले आफ्नो भोलि यदि केही गरी उहाँ दोषी ठहरिनु भने के हुन्छ? त्यसले काङ्ग्रेसलाई क्षति पुर्याउँछ पुग्दैन। काङ्ग्रेसले संस्थागत रूपमा एउटा मन्त्रीलाई बोक्न मिल्छ, सिङ्गो पार्टीको इमेजलाई ख्याल गर्नु पर्दैन, यो दुर्भाग्य छ।
हिजो काङ्ग्रेसले राणा फाल्यो, काङ्ग्रेसकै नेतृत्वमा पञ्चायत पनि फालियो, तर आज राणाको नेतृत्वमा यो लोकतन्त्र नै फालिँदैछ भन्ने पनि हल्ला चलेको छ। के हो यो? काङ्ग्रेसभित्र यो आएको छ बढी।
अब त्यो काङ्ग्रेसभित्र आउनुमा त्यसमा चाहिँ निराधार छैन भन्न सकिँदैन। काङ्ग्रेसको राजनीतिमा नियुक्तिदेखि सबै कुरामा हाबी भएको भनेको मेरा सभापतिको पत्नी हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसमा मभन्दा सिनियर अथवा काङ्ग्रेस उहाँ एकदम काङ्ग्रेसमा चाहिँ प्रजातन्त्रलाई फाइट गरेर नेतृत्वमा इस्टाब्लिस भएको त होइन। उहाँ त पढेलेखा होला, पढेलेखा त अवसर पाउनु त धेरै छन्, बुद्धिजीवीहरू विदेशबाट पढेर आएका उहाँले भन्दा पनि बढे मान्छेहरू त अरू पनि छन्, पढेलेखा हुनुहुन्छ, क्यापेसिटी अहिले परराष्ट्र मन्त्रालय पनि चलाइरहनु भएकै छ, राम्रैसँग चलाइरहनु भएको होला, त्यसमा पनि शङ्का रहेन। तर उहाँको जुन किसिमको चाहिँ नि अब पारिवारिक दृष्टिकोणबाट पार्टीभित्र दबदबा छ, त्यो दृष्टिकोणले त भनेका होला नि त त्यो त होइन।
नेपाली काङ्ग्रेसको महाधिवेशन 15औं महाधिवेशन आउँदैछ। यो महाधिवेशनले चाहिँ नेपाली अहिले जुन किसिमको राजनीति सिन्डिकेटमा काङ्ग्रेस छ योबाट बाहिर निक्लेर हिजोको नेपाली काङ्ग्रेसको जुन चरित्र थियो त्यो चरित्रमा जाने र हिजो नेपाली काङ्ग्रेसले जुन संवैधानिक राजतन्त्र भनेको छ त्यो मार्गमा जाने दिशा लिन सक्छ 15औं महाधिवेशनले?
अब आजसम्मको काङ्ग्रेसलाई हेर्दा यसको नीति र नेतृत्वलाई हेर्दाखेरि चाहिँ नि हाम्रो चाहना त त्यही होस्, काङ्ग्रेसले करेक्सन गरोस्। अघि पनि हामीले जोड दियौँ, 9 जनाको नेताको वक्तव्यको पनि समीक्षा गऱ्यौँ। काङ्ग्रेसले रोड करेक्सन गरोस्, काङ्ग्रेस ठिक बाटोमा हिँडोस् भन्ने नै हो। तर अहिलेसम्मलाई चाहिँ अब म सभापतिमालाई उठ्छु भन्दै गरेका नेतृत्वलाई हेर्ने हो भने अब वर्तमान सभापतिको त अब विश्राम हो, वैधानिक दृष्टिकोणले नै अब उहाँ सभापति बन्ने होइन। उहाँले सकेसम्म यो अवधिलाई आफूलाई प्रोलङ गर्नुहुन्छ, 4 वर्ष महाधिवेशन गर्नुहुन्न, अर्को 1 वर्ष थप्नुहुन्छ, फेरि सक्यो भने संविधानले फेरि 6 महिना दिएकै छ, अर्को 6 महिना पनि थप्नुहोला। तर त्यसले काङ्ग्रेसलाई पतनतर्फ डोर्याउँछ। जति सक्यो छिटो आउँदो संसदीय निर्वाचनभन्दा अगाडि नै महाधिवेशनमा को प्रभाव हार र जित हुन्छ नि, मान्छे गुटको आधारमा चुनाव लड्छ। तपाईँको कारणले म हारेको छु, तपाईँ पार्लियामेन्टमा चुनाव लड्नु भने पख तँलाई भनेर भन्छु नि, केदारजीलाई जसरी हराउनुपर्छ। त्यो मनोविज्ञानले मेची महाकाली काम गर्छ। अलि लामो समय भयो भने त यो चाहिँ त्यो चाहिँ फेरि एउटा नर्मलाइज हुने समय हुन्छ। तात्तातै महाधिवेशनको लगतै संसदको चुनाव भयो भने त्यसले काङ्ग्रेसले ठुलो क्षति बिहोर्नुपर्छ। त्योभन्दा 6 महिना अगाडि के को चुनाव आउँछ, अझ स्थानीय सरकारको चुनाव आउँछ, गाउँपालिका नगरपालिकाको। भने काङ्ग्रेसले यो करेक्सन रोड करेक्सन गर्ला। अब अलिकति हामीले आशा गरेको आइदिए हुन्थ्यो, बीपी कोइरालाकै परिवारकै मान्छे, बीपीकै भतिजो हो। अब गएको चुनावमा शेरबहादुर देउवासँग टक्कर पनि लिएको, शेरबहादुर देउवा यदि प्रधानमन्त्री पदमा आसीन भएरै काङ्ग्रेसको सभापति चुनाव लडाइ अवस्था हुँदैन थियो भने त्यसै बेलामा शेखर कोइराला चुनाव जित्ने अवस्था थियो। त्यति हुँदाहुँदै पनि सत्ता र शक्तिको व्यापक दुरुपयोगका बिचमा पनि 41% भोट शेखर कोइराला ल्याउनु भयो। छोटो अवधिमा मेची महाकाली दौडेर एउटा त्यो वातावरण त्यो परिस्थिति उहाँले बनाउनु भयो। तर उहाँमा राजनीतिक क्लियरिटीका साथ अझ अगाडि समय थियो, अवसर थियो। अब भन्न त थाल्नु पछिल्लो क्रममा एउटा दैनिकमा र केही मिडिया टेलिभिजन इन्टरभ्यूमा पनि हिन्दुत्वको मुद्दा र हिन्दू राष्ट्रको मुद्दा र संवैधानिक राजतन्त्रको मुद्दा जनमत सङ्ग्रहमा जानुपर्छ भन्नुभएको छ। हालाकि जनमत सङ्ग्रहमा जानु कति उचित कति अर्को ठाउँमा देशलाई कति त्यसले फाइदा गर्छ, तर हिजो यो फाले जनमत सङ्ग्रह फाले हो र फाले होइन। कुनै पनि कुराहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, यो सबै गणतन्त्रका मुद्दाहरू धर्म यो जनताको मतबाट फालेको होइन। जनताको सल्लाह त हामीले सुनेनौँ, मैले अघि नै भनिसकेँ। भने नेताहरूको चाहिँ इच्छामा आएका सबै कुराहरू हुन्। संविधान सभाका सदस्यहरू सार्वभौम थिएन, दलका चाहिँ तपाईँका चाहिँ सबैको चाहिँ दामलाई दलका नेताले बाँधेर राखेका थिए, उनीहरू स्वतन्त्र थिएनन्। भनेपछि सबै त ती दासै भए र देशको पक्षमा त्यहाँ कसरी बोल्ने हिम्मत पनि गरेन। अब त्यो दलीय नियन्त्रण थियो। अब सोझै रोड करेक्सन गरेर अब 14औँ 15औँ महाधिवेशनमा आइपुग्दा काङ्ग्रेस चाहिँ नि ठिक ठाउँमा आउँछ भनेर म चाहिँ अब अधिवेशन आउने समय आइसक्यो, क्रियाशील सदस्यको नवीकरणको टुङ्गिसक्नु पर्थ्यो, आजसम्म टुङ्गिया छैनन्। 2 वर्षदेखि चाहिँ क्रियाशील सदस्य नवीकरण गर्न 2जना महामन्त्री लाग्यो, कति क्रियाशील सदस्य कुन कति जिल्लाका कति क्रियाशील सदस्य चाहिँ नवीकरण गयो त्यो मुख पनि खोल्नुहुन्न। मैले सुनिरहेको छु 50% भन्दा बढी क्रियाशील नवीकरण गरेकै छैन। म काठमाडौँका सङ्गठनमा हरेकसँग सोधिरहेको छु, 700 क्रियाशील छन्, 300 मात्रै नवीकरण गरेका छन् दाइ भन्छन्, 1500 क्रियाशील छ 500ले पनि नवीकरण गरेका छैन। भनेपछि काङ्ग्रेसप्रति निराश छ। मैले धेरै अनुभव गरेँ, मेरा साथी र बुद्धिजीवीहरू, अस्ति पुरुषोत्तम दाहालजीले एउटा कार्यक्रममा पार्टी सभापति अवस्थामा म जीवन मेरो 50 वर्ष काङ्ग्रेसमा बित्यो, बुद्धिजीवी पनि हो, पत्रकार पनि हो, उहाँले म क्रियाशील सदस्य काङ्ग्रेसलाई यत्रो मेरो 50 वर्ष मैले जीवन बिताएँ, अब मैले के का लागि काङ्ग्रेसको क्रियाशील नवीकरण गर्ने, मैले यसबाट क्रियाशील सदस्य नवीकरण नगर्ने निर्णय गरेँ, गरेँ छैन भनेर उहाँ लेभलको मान्छेले घोषणा गर्नुभयो। भने मुलुकभरिमा एकातर्फ डबल पुऱ्याउने भन्छन् काङ्ग्रेस, तपाईँले डबल बनाउने र सडकका मान्छे ल्याएर क्रियाशील बनाउनु त होइन नि, तपाईँले क्रियाशील पार्टीलाई बुझेको क्रियाशील हुन योग्य कार्यकर्ता तयार पार्नु पऱ्यो पहिला, अनि सदस्यता दिने हो। यहाँ त पहिला प्रमाणपत्र दिने अनि काङ्ग्रेस बुझाउने, उल्टो छ। अनि यस्ता यस्ता चाहिँ महामन्त्री, 2जना महामन्त्री, युवा महामन्त्री, हामीले बडा उत्साह साथ भोट हालेर पठाएका महामन्त्रीहरूको पनि उहाँले पनि यस्तो सिद्धान्त बोकेर हिँडिरहनु भएको छ। मैले त्यस कारण काङ्ग्रेस तत्काल करेक्सन भइहाल्छ, तपाईँ हामीले सोचेअनुसार रोडमा जान्छ, बिपीको पथ पछ्याउँछ, अब काङ्ग्रेसले त्यो इतिहासको गौरवशाली स्थान लिन्छ भन्नेमा हाम्रो चाहना हो। तर त्यो बाटोमा अब पार्टी लागेको छ, अब बडा आशा गर्ने ठाउँ छ भनेर भन्न सक्ने ठाउँ देखिँदैन केदारजी।
धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँले पनि समसामयिक राजनीति काङ्ग्रेसका भित्रका चाहिँ नि विभिन्न चाहिँ मेरिट डिमेरिट सबै पक्षमा, वैचारिक पक्षमा, सङ्गठनको पक्षमा, नेतृत्वका पक्षमा, सबै समग्र राष्ट्रिय राजनीतिक पक्षमा मेरा विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। माउन्टेन टेलिभिजनसहित केदारजी र यहाँको सिङ्गो टिमलाई मेरो तर्फबाट धन्यवाद। जय नेपाल।
आज हामीले देशमा अहिले चलिरहेको तीन दलीय राजनीति सिन्डिकेटका बारेमा विचार विमर्श गऱ्यौँ। मुलुकले कुनै निकास पाउँदैन जबसम्म यो तीन दलीय राजनीति सिन्डिकेट रुमल्लिरहन्छ त्यो बेलासम्म मुलुकभित्र बुद्धिजीवी र राजनीतिक प्रबुद्ध वर्गहरू पनि हराउँछन्। तर यो तीन दलीय राजनीति सिन्डिकेटले जब खलबल्याएको ठाउँमा राष्ट्रभक्ति भावना जब जागृत हुन्छ र राष्ट्रभक्ति भावना जागृत भएर एउटा देशले नयाँ नेतृत्व पाउँछ त्यो बेला भने बल्ल नेपाल नेपाल भनेर चिनिन्छ र नेपालीको शान त्यो बेला मान मर्यादा बढ्छ। अहिले तीन दलीय सिन्डिकेटले नेपालीको शान पनि हराएको छ, मान पनि हराएको छ भन्ने कुरा बुझौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत शब्दार्थको टिमलाई बिदा दिनुहोस्। नमस्कार।